फिफा विश्वकपको अन्तिम 16को खेल अघि फुटबल जगतमा एउटा ठूलो हलचल पैदा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यक्तिगत आग्रहपछि फिफाले अमेरिकी स्टार स्ट्राइकर फोलारिन बालोगनमाथि लागेको रातो कार्ड पछिको स्वचालित प्रतिबन्ध फुकुवा गर्ने अभूतपूर्व निर्णय गरेको छ। यो निर्णयसँगै बालोगनले सोमबार बेल्जियम विरुद्ध हुने महत्त्वपूर्ण खेल खेल्न पाउने निश्चित भएको छ। बोस्निया एन्ड हर्जगोभिना विरुद्धको खेलमा 2-0 को जित निकाल्ने क्रममा बालोगनले आफ्नो तेस्रो गोल गरेका थिए। तर खेलको दोस्रो हाफमा तारिफ मुहरेमोभिकको खुट्टामा कुल्चिएपछि उनलाई रातो कार्ड देखाइएको थियो। भिडियो असिस्टेन्ट रेफ्री भिएआरको पुनरावलोकनपछि उनलाई मैदानबाट बाहिर पठाइएको थियो। यद्यपि यो निर्णयपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई सिधै फोन गरेर यस निर्णयमाथि पुनर्विचार गर्न आग्रह गरेका थिए। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत फिफालाई महान अन्याय सच्याइएकोमा धन्यवाद समेत दिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि यो रातो कार्ड अन्यायपूर्ण भएको दावी गर्दै पुनरावेदनको माग गरेका थिए। फिफाले आफ्नो अनुशासन नियमको धारा 27 प्रयोग गर्दै बालोगनको प्रतिबन्धलाई एक वर्षको परीक्षण अवधिमा राखेर फुकुवा गरेको छ। फिफाको भनाइ अनुसार यदि बालोगनले यो एक वर्षभित्र फेरि यस्तै प्रकृतिको गल्ती गरेमा मात्र यो प्रतिबन्ध र नयाँ सजाय थपिनेछ। विश्वकपको इतिहासमा 189वटा रातो कार्ड दिएका छन्, तर प्रतिबन्ध नभोगेका बालोगन र सन् 1962मा ब्राजिलका ग्यारिन्चा मात्र दुई खेलाडी हुन्। The royal Belgian football एसोसिएसनले फिफाको यो निर्णयप्रति कडा आपत्ति जनाएको छ। बेल्जियमले फिफाको आफ्नै नियमको धारा 66.4 र 10.5 उद्धृत गर्दै रातो कार्ड पाउने खेलाडीले अर्को खेल स्वतः गुमाउनुपर्ने प्रावधान रहेको बताइएको छ। बेल्जियमका प्रशिक्षक रुडी गार्सियाले यसलाई व्यङ्ग्य गर्दै 5 जुलाई अब अप्रिल फुल 1 अप्रिल जस्तै भएको टिप्पणी गरेका छन्। फिफाको विधानले फुटबलमा कुनै पनि राजनीतिक हस्तक्षेपलाई निषेध गर्छ, तर व्हाइट हाउस र फिफा बीचको यो निकटताले फिफाको राजनीतिक तटस्थतामाथि गम्भीर प्रश्न उठाएको छ। फिफाको नैतिकता समितिले पहिले नै अध्यक्ष इन्फान्टिनोले ट्रम्पसँग सम्बन्धमा तटस्थता कायम नगरेको भन्दै अनुसन्धान गरिरहेको बेला यो नयाँ घटना बाहिर आएको हो। अब बेल्जियम र अमेरिका बीचको खेल केवल फुटबलको प्रतिस्पर्धा मात्र नभई फिफाको शक्तिको दुरुपयोग र राजनीतिक प्रभावको एउटा ठूलो बहसको विषय बन्ने निश्चित छ।